भान्जाको बिहे भएको चाहिँ धेरै दिन भयो, समथिङ धेरै दिन भयो होइन। अनि भिडियो बनाउनु चाहिँ मलाई ढिलो भएको थियो होइन। अनि उहाँले चाहिँ पहाडबाट भगाएर ल्याउनु भएको थियो है, र मगल्सिनाबाट भगाएर ल्याउनु भएको थियो। र उहाँ पनि आफ्नै बुहारी हुनुहुन्थ्यो होइन। अब उस्तो पनि बुहारी पनि अब भान्जाले ल्याइसकेपछि अनि उस्तो पनि बुहारी पर्नुभयो होइन। हाम्रो प्यारो भान्जाले ल्याउनु भएको छ, करण भान्जा होइन। उहाँको नाम चाहिँ ओलानी बान्द्रेखालमा बस्नुहुन्छ। र उहाँ आज बिहेको दिन थियो होइन, धेरै रमाइलो भइरहेको थियो। अनि उहाँ बुवा, अहिले त उहाँ बुवा हुनुहुन्न यो संसारमा होइन, बितेको धेरै दिन भइहाल्यो। अब उहाँ बुवा हुँदाखेरि नै बिहे गर्नुभएको थियो र धेरै रमाइलो भयो। अब बिहेमा हामी सबै रमाइलो गरिरहेको थियौँ होइन। अब भान्जा पनि रमाइलो गरेको थियो होइन। अब दुइटै घुमिरहेको थियो, जगहरू घुमिरहेको थियो होइन। के के गर्छन् रसमहरू सबै गरिरहेको थिए एकअर्काले होइन। अब रमाइलो भइरहेको थियो, त्यहाँ हाँसो पनि लागिरहेको थियो होइन। अब सबै मान्छेहरू हाँसी पनि रहेका थिए होइन। अब भगाएर हामीले पार्टी चाहिँ बनाएको थियौँ होइन, घरमै पार्टी बनाएको थियौँ। अब हाम्रो चलनमा यस्तै हुन्छ, अब भगाएपछि घरमै पार्टी आर्टी बनाउने, अब बिहे घरमै बनाइदिने अब होइन। त्यसपछि सिन्दुर हाल्ने समय आइसक्यो। सिन्दुर हाल्ने समय आइसकेपछि होइन, उहाँले सिन्दुर हाल्न चाहिँ अलिकति कन्फ्युज भइरहेको थियो कि कसरी हाल्ने भनेर। त्यसपछि चाहिँ फेरि हालिसक्नु भएको थियो। त्यसपछि चाहिँ फेर अनि टिकाटाला लगाइरहनु भएको थियो, पूजापाठ गरिरहनु भएको थियो होइन। उहाँ पण्डितले हातमा कोसेली दिइरहनु भएको थियो। यो कोसेली चाहिँ एकअर्कालाई कोचाकोच गर्नुपर्छ अरे के, एकअर्कालाई खेलाउनुपर्छ अरे के होइन। अब आफ्नो मुखमा अलिकति चपाएर दुलहीको मुखमा र दुलहीले दुलाको मुखमा हाल्नुपर्छ अरे के। अनि जसले पहिले हालिसक्यो त्यसले जित्छ अरे है। कति रमाइलो छ है यो पलहरू। अब धेरै रमाइलो पलहरू थियो त्यति बेला। त्यहाँ लास्टमा चाहिँ त्यो पलहरू सकिसकेपछि लास्टमा चाहिँ फेरि घर प्रवेश गर्नुभयो। घर प्रवेश गरिसकेपछि फेरि लास्टमा उहाँले गरगहना के हाल्नुपर्ने थियो हाल्यो होइन भान्जाले। अनि सबै रमाइलो भइरहेको थियो, हाँसिरहेको थिए, खुसी भएको थियो होइन। पलहरू एकदम राम्रो थियो, इन्जोय भइरहेको थियो होइन। होइन उहाँले पनि अब अलि उमेर भइसकेपछि बिहे गर्नुभएको, 24-25 सालको उमेरमा बिहे गर्नुभयो होइन। अनि उहाँ साली हजुरले पनि क्या डान्स गरिरहनु भएको थियो होइन। अनि धेरै रमाइलो भयो, जे होस् राम्रो भयो। अनि लास्टमा बेहुला बेहुली पनि नाचिरहेको थिए। अनि सबै रमाइलो भयो, खुसी लाग्यो। ह्याप्पी म्यारिड लाइफ भान्जा।